नेपाल राष्ट्र बैंकले बजारमा थप कर्जा बढाउने गरी मौद्रिक नीति संशोधन गरेको छ। मौद्रिक नीतिको समीक्षा गर्दै राष्ट्र बैंकले गाडी र घरजग्गामा जाने कर्जाको लागि लचिलो नीति अपनाएको हो। घरजग्गा लगानीको लागि राष्ट्र बैंकको प्रोत्साहन नीतिको संकेत के हो? घरजग्गा र सवारी कर्जामा उदार बनेको राष्ट्र बैंक सेयर बजारप्रति कति किन मौन छ? वा राष्ट्र बैंकको मौद्रिक नीति समीक्षाको कसरी गर्न सकिन्छ लगायतका यिनै विषयमा कुरा गर्न स्टुडियोमा हामीले निम्त्याएका छौँ वित्तीय विश्लेषक अनलराज भट्टराई। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाल राष्ट्र बैंकले आफ्नो मौद्रिक नीति मार्फत घर जग्गा र अटो लोनमा लचकताको नीति ल्यायो नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ? यसले हाम्रो अर्थतन्त्रमा पार्ने प्रभाव कस्तो हुन्छ?
समग्रमा हेर्दा राष्ट्र बैंकले जुन यसपालिको monetary policy, third monetary policy भनौँ, रिभ्यू भनौँ, यसमा ल्याउँदाखेरि केही हदसम्म सजगतापूर्वक लचिलो मौद्रिक नीति लाने भनेर लग्यो। यसमा अहिले हाम्रो इकोनोमीमा एक किसिमले माग नभएर सङ्कुचन भइरहेको अवस्थामा केही न केही भनौँ न कर्जा पनि प्रवाह हुने र माग पनि सिर्जना होस् भन्नको लागि नेपाल राष्ट्र बैंकले जग्गा घर जग्गामा केही लचिलो नीति राख्दाखेरि त्यहाँ पैसा फ्लो हुन्छ, त्यहाँबाट पैसा फ्लो भएर त्यसले माग सिर्जना गर्छ कि भन्ने आधारमा एउटा गर्यो। त्यस्तै अर्को चाहिँ तपाईँको यो गाडीको कर्जालाई पनि रिस्क वेटेज जुन 125% थियो 50 लाखभन्दा माथिको गाडीलाई, त्यसलाई पनि त्यसले 100% गर्दा त्यहाँ पनि अलिकति चलायमान भएर पैसा जान्छ कि भन्ने हिसाबले गर्यो। तर त्यसले चाहिँ उत्पादनमा प्रत्यक्ष रूपले असर गर्दैन। घर जग्गामा गएको कर्जाबाट प्रत्यक्ष रूपले उत्पादनलाई चाहिँ कन्ट्रिब्युसन गर्दैन। तर केही हदसम्म ब्याङ्किङ क्षेत्रमा करिब करिब 600 अर्ब रुपियाँ त्यसै बसिरहेको छ, तरल पैसा बसेको छ, सिडी रेसियो त्यतिकै बसिरहेको छ, त्यसले दबाब सिर्जना भइरहेछ भने त्यसमा केही हदसम्म कर्जा जान सक्छ।
हो,
तर त्यसमा पनि के छ भने रियल स्टेटमा म्याक्सिमम् 25%सम्म जाने र त्यसको
भनेको मानौ 1 लाख रुपियाँ आम्दानी गर्ने मान्छेले 70,000 रुपियाँसम्म कर्जा लिन पाउने भयो।
हजुर आम्दानीको चाहिँ उसले ट्याक्सको हिसाबले यदि कर्जा चुक्ता गरेको प्रमाणको आधारमा 70%सम्म उसको आम्दानीलाई चाहिँ नि ब्याङ्कले क्यालकुलेसन गर्न सक्ने एउटा राख्यो, 30% चाहिँ कन्जम्सनलाई युज हुन्छ भन्ने हिसाबले राष्ट्र ब्याङ्कले त्यो हिसाबले तोकेको छ अहिले।
हो, भनेको यो चाहिँ अब घर जग्गा लगानीको लागि राष्ट्र बैंकले लचिलो नीति ल्याएको सङ्केत हो, किनकि घर जग्गा कारोबार नहुँदाखेरि अर्थतन्त्र चलायमान हुन सकेन, लगानीकर्ताहरू पनि एक ढङ्गबाट डुबे, बैङ्कहरूमा पनि कारोबार हुन सकेन भन्ने जुन खालको गुनासो थियो त्यो गुनासोलाई राष्ट्र बैंकले सम्बोधन गरेको हो।
एक किसिमले हाम्रो जग्गा, हाम्रो चाहिँ कस्तो छ भने नेपालको इकोनोमीलाई लिड गर्नलाई रियल स्टेट मार्केटले चाहिँ गरिरहेछ, किनभने रियल स्टेट धेरै ठाउँमा जोडिन्छ। ब्याङ्कको कर्जा दिनलाई पनि तपाईँ कोलाटरलको रूपमा पनि त्यही हुन्छ। तर त्यो मार्केट डाउन हुँदै जाँदा जस्तो हेर्नु भने करिब करिब 1.5 वर्ष 2 वर्ष अगाडिदेखिको मार्केट रियल स्टेट प्राइस हेर्नुभयो भने अहिले निकै कम कम मूल्यमा नै कारोबार नभइरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ तपाईँले सेन्ट्रल ब्याङ्कले केही चलायमान होस् भन्ने हिसाबले गएको, तर रियल स्टेटले नै मार्केट लिड हुँदैन।
म एक कुरा जोड्दैछु तपाईँलाई, जस्तो राष्ट्र बैंकले लचिलो हुने नीति ल्याउँदाखेरि घर जग्गा र अटो अलि बढी मैले फोकस गर्दैछु, यसलाई किन रोज्यो?
हजुर, मलाई पनि अचम्म लागेको छैन। ती चिजले चाहिँ नि हामीलाई उत्पादन बढाउँदैन, घर जग्गाले चाहिँ तपाईँको इकोनोमी चलायमान गराउँछ भन्ने त्यो किसिमको सोचाइ राख्नु हुँदैन। हामी कहाँ अरू सेक्टर छ, जस्तो तपाईँको हाम्रै र मेटेरियलबाट युज गर्ने, हामी कहीँ कच्चा पदार्थ युज हुने, जस्तो हामी कहाँ जलस्रोत भनौँ, हाम्रो मिनरल्स भनौँ, अरू इन्डस्ट्रीलाई चाहिँ फोकस गऱ्यो भने हुन्थ्यो। तर राष्ट्र ब्याङ्कको सोचाइ चाहिँ इमिडिएटली केही चिज आउन सक्छ, पैसा चाहिँ चलायमान भइहाल्छ कि ह्यान्ड चेन्ज गरिहाल्छ कि भन्ने हिसाबले यो जग्गा र गाडीमा अगाडि बढाएको हुन सक्ला। तर गाडीको हिसाबले पनि गाडीमा दुई किसिमको छ, एउटा चाहिँ तपाईँको प्राइभेट सेक्टर प्राइभेटले चलाउने, अर्को चाहिँ ट्रान्सपोर्टको लागि भनौँ न हामी ढुवानीको लागि प्रयोग गर्ने। अब ढुवानीको लागि प्रयोग गर्ने गाडीको लागि के भने उत्पादन बढ्नु पऱ्यो अथवा मान्छेको मुभमेन्ट बढ्नु पऱ्यो। हामी कहाँ उत्पादन गर्ने इन्डस्ट्रियल सेक्टरको अहिले पनि के भनिरहेको छौँ भने राष्ट्र ब्याङ्ककै प्रतिवेदन हेर्नुभयो, यो मोनिटरी पोलिसी हेर्नुभयो भने उत्पादन क्षेत्र अझै ऋणात्मक जाने भनेर भनिरहेको अवस्थामा यो ट्रान्सपोर्टको लागि प्रयोग हुने गाडी त अझै पनि बिक्री हुँदैन, किन जबसम्म उत्पादन हुँदैन तबसम्म ढुवानीको काम हुँदैन।
हो,
भनेपछि त्यो क्षेत्रले पनि कतिको असर गर्छ।
अलि लग्जरी अटोहरूमै बढी कारोबार हुनसक्छ।
लग्जरी अटोमा पनि कस्तो भयो भने तपाईँको अहिले दुई किसिमले गएको छ। एउटा चाहिँ नेपाल सरकारको राजस्व पनि हेर्नुपर्ने हुन्छ, किन अटो सेक्टरबाट नेपाल सरकारलाई ठुलो राजस्व आउँथ्यो। अहिले चाहिँ हामीले इलेक्ट्रिक गाडी मगाइरहेको हुनाले त्यसको चाहिने राजस्व एकदम कम छ। भनेपछि त्यसले चाहिँ यता सरकारको राजस्वमा दबाब चाहिँ कन्टिन्यू भइरहने, किन सरकारको खर्च गर्ने क्षमता अभिवृद्धि नहुने।
हो।
पहिला के थियो भने यो गाडीमा कर्जा जाँदाखेरि 250%सम्म त मैले सरकारले राजस्व उठाउन पाउँथ्यो। त्यो अवस्थामा त्यसले चाहिँ के गर्थ्यो, सरकारको पनि खर्च गर्ने क्यापेसिटी बढाउँथ्यो। जबसम्म सरकारले खर्च गर्ने क्यापेसिटी बढाउँदैन तबसम्म उपभोक्ताको माग चाहिँ बढ्ने र भनौँ न यो समग्रमा माग बढ्नलाई असर पर्छ। अब अहिले चाहिँ सरकारको यतातिर त्यसले राजस्व थप नहुने, खासै नहुने, तर के भनेदेखि उपभोक्ताले चाहिँ प्रयोग गर्ने अब अलिकति सहजता हुने हुन्छ। त्यसमा पनि तपाईँले हेर्नुहुन्छ केही हिसाबले हेर्दाखेरि चाहिँ नि हामी कहाँ त्यो एउटा सेक्टर जसमा थुप्रो आयात भइरहेको छ, त्यो स्टकमा बसिरहेको हुनाले केही हदसम्म त्यो आयातकर्ताहरूलाई चाहिँ सहजता होला। त्यसले समग्र अर्थतन्त्रको लाई चलायमान गराउन त्यति चाहिँ नि मद्दत गर्छ जस्तो मलाई लाग्दैन।
अर्को सेक्टर भनेको चाहिँ राष्ट्र बैंकको यो मौद्रिक नीतिमा जुन संशोधन आइसकेपछि सेयर कारोबार गर्नेहरूको एउटा चाहना थियो, अपेक्षा लामो समयदेखि, किनकि सेयर बजारमा मन्दी आएको लामो समय भएको छ। यसपटक राष्ट्र बैंकले सेयर बजारलाई पनि सम्बोधन गर्दा नि भन्ने उनीहरूको अपेक्षा थियो। यो मौद्रिक नीतिले सेयर बजारलाई कतिको उत्साह दियो अथवा क्षणिक रूपमा मात्रै केही सम्बोधन गरेको छ अथवा सम्बोधनै गरेको छैन, के भन्नुहुन्छ?
यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अहिलेको मोनिटरी पोलिसीमा केलाई टार्गेट गरेर देखिन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले आफै सेयर मार्केटमा जुन एक्सपोजर लिएका छन् करिब करिब 200 अरब रुपियाँ, 2 खरब रुपियाँ त्यो एक्सपोजर छ। त्यो एक्सपोजरलाई म्यानेजमेन्ट गर्नलाई अलिकति सहजता गरेको छ। पहिला के थियो भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले एक वर्षसम्म भएको त्यो स्टक मार्केटमा भएको इन्भेस्टमेन्टलाई चाहिँ नि कोर क्यापिटलको 1% मात्रै बिक्री गर्न पाउँथ्यो भने अहिले 20%सम्म बिक्री गर्नलाई जुन अधिकार दियो त्यसले चाहिँ के गर्छ भने ब्याङ्किङ सेक्टरको प्रोफिटेबिलिटी बढाउँछ। अर्को पनि के गर्न सक्छ भने त्यसले एउटा चिज चाहिँ नि ब्याङ्किङ सेक्टरको जुन लोन दिने क्यापेसिटी, कोर क्यापिटल रिक्वायरमेन्ट पनि केही हदसम्म घटाएर उसले चाहिँ नि कर्जा प्रवाह गर्ने क्षमता वृद्धि हुन्छ। अहिले नेपाल ब्याङ्किङ सेक्टरमा के छ भने क्यापिटल एडुकेसी एकदमै क्यापिटल टाइट भएको अवस्था छ भने कर्जा दिनलाई करिब करिब साधारणतया हिसाबले हेर्ने हो भने 12 रुपियाँ आफ्नो पुँजी राखिसकेपछि ब्याङ्कले 88 रुपियाँ चाहिँ डिपोजिटबाट दिन पाउँछ। अनि त्यो 12 रुपियाँ नै कमी भइरहेछ। ब्याङ्कको चाहिँ आफ्नो क्यापिटल, आफ्नो पुँजी कम भएको अवस्थामा यो इन्भेस्टमेन्ट बेच्दाखेरि केही पुँजी चाहिँ रिलिज हुन्छ, त्यसले चाहिँ कर्जामा जान सक्छ, त्यो एउटा सहजता हुनसक्छ भने अर्कोतर्फ बजारको जुन आम उपभोक्ता करिब करिब बजार चला इन्भेस्टर भनौँ न, इन्भेस्टरले करिब करिब 55 लाख लगानीकर्ता छन्।
ओके,
उहाँहरूको चाहिँ सोचाइ के थियो भने विशेष गरी सबैजनाको जुन 15-20 करोडको जुन यो क्याप राखेको छ, म्याक्सिमम लोन दिने क्याप राखेको छ, त्यसमा रिस्क वेटेजहरू जुन राखेको छ त्यसलाई चाहिँ अहिले छोड्दै हुन्थ्यो। किनभने एक किसिमले सेन्ट्रल ब्याङ्कले जुन बेलामा त्यो नीति ल्यायो करिब करिब 300-400
म एक कुरा जोड्न जाँदैछु कि राष्ट्र बैंकले घर जग्गा र अटो लोनमा चाहिँ लचकताको जुन नीति ल्यायो, सेयरमा चाहिँ किन मौन बस्यो होला?
मौन बसेको त्यही अलिकति चाहिँ मैले हेर्दाखेरि अलिकति ब्याङ्किङ सेक्टरलाई एक्जिट गराएर भनौँ न त्यो अहिले 20% बढाउन दिइसकेपछि यो ब्याङ्कको एक्सपोजर जुन 200 अरबको एक्सपोजर छ त्यो एक्सपोजरलाई अलिकति कम गराइसकेपछि चाहिँ सेन्ट्रल ब्याङ्कको अर्को स्टेजमा बजारको लागि जान्छ होला। अहिले चाहिँ के हेऱ्यो भने वित्तीय क्षेत्रको स्थायित्वलाई फोकस गरेको देखिन्छ। यदि यो एसेट्समा, यो जुन एसेट्समा ब्याङ्किङ सेक्टरले इन्भेस्टमेन्ट गरेको छ यो कम भनौँ न यसमा रिस्क बढ्दै गयो भने त्यसले चाहिँ वित्तीय जोखिम बढाउने भएको हुनाले
भनेको राष्ट्र बैंक सजगतापूर्वक आफ्नो नीतिहरूलाई लचिलो बनाउँदै बनाउँदै जान चाहन्छ, एकै वात्तै होइन कि सजगता अपनाउँदै बजारलाई हेर्दै अर्थतन्त्रको स्वरूपलाई हेर्दै आफू अघि बढ्न चाहन्छ भन्ने सङ्केत हो।
पक्का पनि त्यसलाई केमा देखिन्छ भने त्यसको अन्तिम तपाईँले हरफ पढ्नुभयो भने करिब करिब अहिले के भनेको छ बजेटलाई पनि हामीले ताद्यता राख्ने गरेर बजेटको आधारमै हामी मोनिटरी पोलिसी अर्को वर्षको मोनिटरी पोलिसी बनाउँछौँ भनेर जुन कमिटमेन्टै दिएको छ त्यो हिसाबले बजेट त एक किसिमले हेर्दाखेरि कुनै पनि सरकारले अहिलेको बेलामा विस्तारकारी बजेट बनाउनु पर्ने आवश्यकता छ, किनभने उपभोक्ताको माग बढाउनु पर्ने, व्यापार व्यवसायको कन्फिडेन्स बढाउनु पर्ने र सरकारको पनि राजस्व वृद्धि गर्नुपर्ने अवस्थामा माग सिर्जना हुने किसिमको बजेट आउँछ। भनेपछि त्यसलाई नै मिलाएर मोनिटरी पोलिसी ल्याउने भनेपछि अहिले चाहिँ सजगतापूर्वक लचिलो भनेको छ। सायद मोनिटरी पोलिसी बजेट पछिको मोनिटरी पोलिसी जुन अर्को आर्थिक वर्षलाई आउँछ त्यो मोनिटरी पोलिसी चाहिँ लचकतापूर्ण, पूर्ण लचकता, एकोमोडेटिभ मोनिटरी पोलिसी नै आउँछ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
तर यो खालको मोनिटरी पोलिसीभन्दा अगाडि नै आउनु पर्थ्यो, अगाडि नै आएको भए केही ढङ्गबाट कुनै हदसम्ममा यसले नेपाली अर्थतन्त्रलाई एउटा सहयोग पुर्याउन सक्थ्यो, अलिक ढिलाइ भयो भन्ने खालका प्रतिक्रिया आएका छन्, तपाईँ के भन्नुहुन्छ?
पक्का पनि त्यो चाहिँ के छ भने सेन्ट्रल ब्याङ्कले एक किसिमले दुईटा कुरालाई हेरेको छ। त्यसमा चाहिँ एउटा वित्तीय स्थायित्व र ब्याङ्कको सेक्टरको हेल्थलाई चाहिँ एउटा विचार गरेको छ। अहिले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको यो कर्जा, खराब कर्जाको मात्रा चाहिँ 1%, 2 वर्ष अगाडि 1%को हाराहारीमा भएको हामी करिब करिब 4%मा पुगिसक्यौँ। ब्याङ्किङ सेक्टरले त्यो एउटा किसिमको दबाब त लिइसकेको छ, क्यापिटल पुगेको छैन। यो सबै चिजले गर्दाखेरि सेन्ट्रल ब्याङ्कले चाहिँ पहिला वित्तीय क्षेत्रलाई अलिकति स्थायित्व गराउँ, यो अलिकति करेक्टिभ मोडमा जाउँ भनेर करेक्सन आइसक्यो।
भनेको बल्ल बल्ल राष्ट्र बैंकले बुझ्दैछ नेपाली अर्थतन्त्रमा समस्या के रहेछन्, अप्ठ्यारा के रहेछन्, यसलाई कहाँ कहाँ कुन कुन गाँठोहरू फुकाउनु पर्ने रहेछ भनेर बल्ल बल्ल ढिलो गरी बुझ्दैछ।
नबुझेको त होइन, तर उनीहरूको रेगुलेटरी जुन माने नियमकारी व्यवस्थाहरू चाहिँ जुन कोभिडको बेलामा लिएको नियमकारी व्यवस्थाहरू एकैचोटि हटाउँदाखेरि, त्यस्तै वर्किङ क्यापिटल गाइडलाइन्स एकैचोटि इम्प्लिमेन्ट गर्दाखेरि त्यो चिजले चाहिँ बजारमा केही शिथिल भएको हो भन्ने कुरा। र नेपाल राष्ट्र ब्याङ्कको भनौँ, नेपाल राष्ट्र ब्याङ्कको पटक पटक हामीले त्यहाँका नेपाल राष्ट्र ब्याङ्कका अफिसियलहरूले बोल्दाखेरि मोनिटरी पोलिसीले कुनै पनि कारणले चाहिँ तपाईँको यो वित्तीय हाम्रो अर्थतन्त्रमा शिथिलता ल्याउनको कारक होइन भन्ने जुन पहिला भनिरहन्थ्यो, अब केही हदसम्म त्यो कारक छ भन्ने कुरा चाहिँ नि अहिले चाहिँ एक्सेप्टेन्स गरेको देखिन्छ। एक्सेप्टेन्स गरेको चाहिँ स्टेटमेन्टमै क्लियरली चाहिँ यसपालि के भनेको छ भने शिथिल अर्थतन्त्रलाई जुन औद्योगिक क्षेत्रमा गएको औद्योगिकमा हाम्रो क्षेत्र चाहिँ ऋणात्मक रहने, यो जुन हिसाबले चाहिँ औद्योगिक क्षेत्र भनेको मतलब नेपाल राष्ट्र ब्याङ्कले कतिपय ठाउँमा प्रोडक्टिभ सेक्टर भनेर ब्याङ्क तथा वित्तीय संस्थालाई लगानी गर्न डाइरेक्टेड लेन्डिङ गराएको छ, तपाईँले लगानी गर्नै पर्छ भनेको छ। त्यो पनि एउटा बाध्यात्मक अवस्था सिर्जना गरेको क्षेत्र नै एउटा कमजोर भइरहेको भने स्वीकारोक्ति गर्नु भनेको मतलब अब केही न केही हिसाबले त्यसलाई त रिभाइभ गर्नु पर्यो। त्यहाँ पनि एसेट्स त छ नि, ब्याङ्किङ सेक्टरको ठुलो पैसा चाहिँ इन्डस्ट्रियल सेक्टरमा गएर बसेको छ, त्यसले चाहिँ यता अर्कोतिर हेर्नु भने रोजगारी पनि ठुलो सिर्जना गरेको छ, प्रत्यक्ष अप्रत्यक्ष भनौँ न, ब्याकवर्ड इन्टिग्रेसन भनौँ अथवा फ्रन्ट, यो दुइटै हिसाबले गर्दाखेरि यो रोजगारी पनि सिर्जना गरेको छ। त्यो रोजगारी सिर्जना गरेको क्षेत्र पनि अप्ठ्यारो परिरहने, यहाँको युवाहरू चाहिँ विदेशमा जानुपर्ने, यो सिर्जनालाई केही न केही हिसाबले
जस्तै यो पटकको मोनिटरी पोलिसीमा ऋण आम्दानी भुक्तानी अनुपात बढाइएको छ नि, यो भनेको चाहिँ घर जग्गालाई चलायमान बनाउनको लागि नै बढी केन्द्रित हो।
पक्का पनि त्यसले चाहिँ केहीसम्म चाहिँ सहजता ल्याउँछ। किनभने पहिला 50% मात्रै तपाईँले भनौँ न क्यालकुलेसन गर्न पाउनुहुन्थ्यो जुन ऋण र आम्दानीको लागि भने, अहिले 80%सम्म 70%सम्म गर्दाखेरि केही हदसम्म त्यसले इन्करेज चाहिँ गर्छ। तर प्रश्न के रहन्छ भने आम्दानी बढ्छ त, अब आम्दानी त वृद्धि हुनु पर्यो, आम्दानी वृद्धि हुन सरकारले पुँजीगत खर्च गर्नुपर्छ। त्यो पुँजीगत खर्च गर्ने अवस्थामा सरकार आफै दबावमा छ। यो सबै चिज हेर्दाखेरि यसैले चलायमान भइहाल्छ भन्ने चाहिँ होइन। अब सजिलो चलायमान हुने ठाउँ अर्को के थियो भने घर जग्गा चाहिँ
तर कतिपयले चाहिँ के भनिरहेका छन् भने यो व्यवस्था चाहिँ व्यक्तिगत जग्गामा कारोबार लागू हुन्छ, तर जो कम्पनी बनाएर गर्छन् र धितोमा ऋण पाउने सीमा बढाउन माग गरिरहेका छन् उनीहरूले चाहिँ के भन्नुहुन्छ?
त्यो पक्का हो, त्यसले चाहिँ कम्पनी वाइज जाँदाखेरि चाहिँ त्यसले चाहिँ नि भनौँ जो एउटा फर्मल सेक्टरबाट कम्पनी हिसाबले चाहिँ म काम गर्छु र म एउटा त्यो व्यावसायिक हिसाबले कार्य गर्छु भन्दा त्यसले चाहिँ यसले एड्रेस चाहिँ गर्दैन, तर इन्डिभिजुअललाई गर्छ।
हो,
तर हामी कहाँ हेर्नुहुन्छ भने अल्टिमेटली पनि जुन अब स्ट्रक्चर
तर सरकारको पोलिसी त अब यो घर जग्गाको कारोबार कम्पनी मार्फत नै गर्नुपर्छ भनेर बजेट मार्फत अथवा सरकारको नीति पोलिसीमा पनि देखिन्छ। अनि अब अहिले सरकारले मोनिटरी अथवा राष्ट्र बैंकले मोनिटरी पोलिसीमा चाहिँ फेरि व्यक्तिगत कारोबारलाई बढी फेरि प्रोत्साहन दिएको जस्तो देखियो नि, होइन?
अनि यस्तो हुन्छ, तपाईँ एन्ड युजर त को? एन्ड युजर त उपभोक्ता नै हो। उपभोक्तामा तपाईँको के हुन्छ भने जुनसुकै सेक्टरबाट खरिद बिक्री भए पनि खरिद गर्ने व्यक्ति त इन्डिभिजुअलमा जाला अथवा त्यो पनि कुनै कम्पनी अथवा भए पनि त्यो भनौँ एक किसिमले इन्डिभिजुअलकै हिसाबमा जान्छ। त्यो इन्डिभिजुअललाई प्रोत्साहन गर्नु भनेको मतलब त्यसले एन्ड युजरलाई चाहिँ फाइदा गरेको छ, तर डेभलपरहरूलाई फाइदा चाहिँ भएको छैन। त्यो डेभलपरले जुन पाउनुपर्ने जस्तो रियल स्टेट डेभलप गर्नु पर्यो, रियल स्टेट भनौँ डेभलप गर्नलाई सबैले नेपालमा अहिलेसम्म कस्तो छ भने तपाईँले आफै घर बनाउनुहुन्छ, कतिपय ठाउँमा आफै घर बनाइँदैन।
हो।
विकसित हुँदै गइसकेपछि मान्छे बिजी हुँदै गएपछि के गर्छन्, उसले अल्टिमेटली घर त अरूसँगैबाट किन्नुपर्ने हुन्छ। जस्तो अहिले बिस्तारै चलिरहेको छ, हामी कहाँ हाउसिङ प्रोजेक्टहरू चलिरहेछ, त्यो प्रोजेक्टहरूलाई पनि सहजता गर्यो। त्यस्तैमा पनि अब नेपाली बाहिर पनि बसिरहेका छन्, गैर आवासीय नेपालीहरू छन्, उनीहरूलाई नेपालमा आएर इन्भेस्टमेन्ट गर्ने, त्यसलाई एक्जिट गर्ने पनि गर्न दिने त्यो प्रावधानहरू गऱ्यो भने घर जग्गामा अझ बढी चलायमान हुन्छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ इन्डिभिजुअलको डिमान्ड क्रिएट गर्नलाई आम्दानी बढ्नु पर्यो। आम्दानी बढ्नको लागि नेपाल सरकारको खर्च बढ्नु पर्यो, यहाँ उत्पादन बढ्नु पर्यो। यो सबै चिज हुँदाखेरि आम्दानी नबढिकन तपाईँले औषधि मात्रै दिएर त्यसले चाहिँ खासै फरक पर्दैन।
अब अर्को प्रसङ्गमा यो मौद्रिक नीतिमा के देखियो भने ब्याजदर करिडोर संशोधन गर्ने भन्ने कुरा यहाँ उल्लेख गरियो। यो विगतमा कति प्रभावकारी थियो, फेरि यो यसको आवश्यकता परेको हो?
यस्तो छ, ब्याज दरको कस्तो हुन्छ भने तपाईँले अहिले money market, short term money market भन्छु, एउटा लङ टर्म मनी हाम्रो कर्जा दिने मनी मार्केट भयो। सर्ट टर्म मनी मार्केट जुन ब्याङ्क तथा वित्तीय संस्थाले बढी भएको पुँजी पैसालाई त्यसलाई कसरी चलायमान गर्ने, नभए कस्तो हुन्छ भने तपाईँसँग ब्याङ्कले त निक्षेप लियो, निक्षेप लिइसकेपछि त्यसमा ब्याज खर्च दिनैपर्छ कुनै पनि हालतमा। त्यो अहिले 80% भन्दा बढी कर्जामा गएको छैन भनेपछि 20% चाहिँ तपाईँको पैसा त त्यतिकै आइडल बसेको छ। त्यो पैसालाई उपभोग कहाँ केमा गर्छन् भन्दा एउटा चाहिँ सरकारी ऋणपत्रमा लगानी गर्छन्, सरकारी ऋणपत्र अथवा विदेशी मुद्रा सञ्चितमा राखेको हुन्छन्। कुनै अरू बाँकी पैसा करिब करिब त्यो पैसा चाहिँ तपाईँ 500-600 अरब रुपियाँ चाहिँ कसरी बसिरहेको हुन्छ, फ्री बसिरहेको हुन्छ। त्यो चाहिँ सर्ट टर्म मनी मार्केटमा चलायमान गर्नुभयो। त्यो सर्ट टर्म मनी मार्केटलाई अहिले सेन्ट्रल ब्याङ्कले विभिन्न किसिमको नीति लिएर इन्ट्रेस्ट रेटलाई स्थायित्व ल्याउनको लागि इन्ट्रेस्ट रेट कोरिडोरमा कर्जा त्यो ब्याजदर मनी मार्केटको ब्याजदर योभन्दा तल नजाने, योभन्दा माथि नजाओस्, त्यसले दुईवटा चिज असर पर्छ। एउटा चाहिँ सरकारको ऋणपत्रमा अथवा सरकारले जुन ट्रेजरी बिल जारी गर्छ त्यसको पनि ब्याजदरमा एउटा नियन्त्रण हुन्छ। किनभने एउटा भनौँ न कुनै बेलामा कस्तो थियो भने सरकारी ट्रेजरी बिलको ब्याजदर 0.2%, 0.3 पनि पुगेको अवस्था थियो भने कुनै बेला 12 पनि पुगेको अवस्था थियो। यसले इन्ट्रेस्ट रेट कोरिडोर राखेर एउटा सरकारले लिने ऋणको पनि एउटा ब्याजदर चाहिँ एक किसिमले मेन्टेन भइरहन्छ।
भट्टराई सर, तपाईँ वित्तीय विश्लेषक पनि हुनुहुन्छ। अहिले राष्ट्र बैंकले जुन मौद्रिक नीतिमा गरेको संशोधन र बजारको आवश्यकता बीच तालमेल सन्तुलन मिलेको पाउनुहुन्छ?
अहिले हेर्दाखेरि सरसर्ती हेर्दा बजारको माग अनुसार चाहिँ पाएको छैन। अब राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्र भनेको मतलब कस्तो, दुई हामीले कसरी हेर्नुपर्छ भने वित्तीय क्षेत्रमा सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गर्ने भनेको अथवा रेगुलेट गर्ने खालि क ख ग घ वर्गका ब्याङ्क तथा वित्तीय संस्था हो। त्यसको चाहिँ करिब करिब 78 खरब रुपियाँको एसेट्स छ। त्यसबाहेक हाम्रो अरू पनि संस्था छन्, जस्तो अब कन्ट्र्याक्टमा डिपोजिट लिने भनेको मतलब सञ्चय कोष छ, त्यस्तै तपाईँको नागरिक लगानी कोष तथा इन्सुरेन्स कम्पनीजहरू छन्, उनीहरूले पनि वित्तीय कारोबार गर्छन्। त्यसबाहेक पनि अर्को सेक्टर छ हाम्रो यो कोअपरेटिभ सेक्टर छ। त्यहाँ चाहिँ रेगुलेसन, यो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर टोटल हेर्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कले 78 खरबलाई कन्ट्रोल गर्छ, रेगुलेट गर्छ। बाँकी तपाईँको करिब करिब 30 खरब 40 खरबको मार्केट चाहिँ नि सेपरेट हिसाबले चलिरहेको छ।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि अर्थतन्त्रमा एउटा रोग लागेको छ, हामीले औषधि अर्कै दियौँ भन्ने ढङ्गबाट तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो।
हजुर,
यो कस्तो पोलिसी आउनुपर्थ्यो? राष्ट्र बैंकले जुन आफ्नो मोनिटरी पोलिसीमा रिभ्यू गर्यो, संशोधन गर्यो, यसमा चाहिँ कुन ढङ्गको आउनु पर्थ्यो?
यस्तो भयो, हाम्रो कोभिड अगाडि र कोभिड पछाडिको हिसाबले हेर्नुपर्छ। कोभिड अगाडि हाम्रो अर्थतन्त्र एक किसिमले चलिरहेको थियो, हामीले रेगुलेटेड थियो, सेन्ट्रल ब्याङ्क थियो, ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिँदाखेरि सबै रेगुलेट भएर दिइ नै रहेको हुन्थे। तर कोभिड पछि दुई चारवटा चेन्जेसहरू ल्यायो सेन्ट्रल ब्याङ्कले। एउटा पहिलो चिज चाहिँ कर्जा यो डेप्ट टु इक्विटी रेसियोजहरूलाई पनि एउटा सहजता गरेको थियो कोभिडबाट बचाउनको लागि। त्यस्तै तपाईँको कर्जा दिनको लागि करिब करिब हाम्रो यो रिफाइनेन्सिङलाई 200 अरब रुपियाँ पुऱ्याएको थियो, अलिकति इजी मनीको प्रोसेसमा गइरहेको थियो। अब अहिले चाहिँ तपाईँको हेर्नुहुन्छ भने इजी मनी र सस्तो पैसा दुइटै थियो त्यतिखेर। अब अहिले हामीसँग सस्तो पैसा पनि छ। हेर्नुहुन्छ भने 2 वर्ष अगाडि 13% लगभगको हाराहारीमा कर्जाको ब्याज अहिले 10को हार 10.5को हाराहारीमा आइरहेको छ। अझ बेस रेट हेर्नुहुन्छ भने घटेर विभिन्न ब्याङ्कको त एकल अङ्कमा आइसक्यो भने मतलब 10 भन्दा कम नै आइसकेको छ। तै हुँदा पनि कर्जाको माग भएन भने चाहिँ त्यहाँ
हो, यो तरल अधिक तरलको अवस्था छ नि तपाईँको बजारमा, यसलाई सुधार्नको लागि र शिथिल बनेको अर्थतन्त्रलाई सुधार गर्नको लागि अब यो कतिको पर्याप्त छ? राष्ट्र बैंकको पछिल्लो यो रिभ्यू कतिको पर्याप्त छ र राष्ट्र बैंकले निकट भविष्यमा के गर्नुपर्छ? किनकि अब त बजेट पनि आउँदैछ। योभन्दा अगाडि के देखिन्थ्यो भने राष्ट्र बैंक र सरकारबीच कन्फ्लिक्ट भएको हामीले लामो समयदेखि देखि नै रहेका छौँ, 2-4 वर्षदेखि देखिरहेका छौँ। अब कम्तीमा एक ठाउँमा नेगोसिएसन आएको हो कि जस्तो देखिन्छ, भनेको सरकार र राष्ट्र बैंक बीच मिलेर काम गर्न खोजेको हो कि यो अर्थतन्त्रलाई अलिकति औषधि उपचार गर्न खोजेको हो कि जस्तो देखिन्छ। यो बेलामा उनीहरूले जो नीति निर्माणमा डाक्टर बनेर बसेका छन् अर्थतन्त्रको, उनीहरूले के गर्नुपर्छ?
पहिला त सेन्ट्रल ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा दिन सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो। त्यो अघि नै मैले भनेको थिएँ, क्यापिटल एडुकेसीको जुन छ रेसियो, हामीलाई ब्याङ्कले चाहिँ करिब करिब 12 रुपियाँ पुँजी राखेर अनि 88 रुपियाँ चाहिँ पब्लिकको पैसा दिन सक्छ भने त्यसलाई केही कटौती गर्नु पर्यो। किनभने त्यो जबसम्म हामीसँग ब्याङ्कको क्षमता वृद्धि हुँदैन तबसम्म चाहिँ उसले कर्जा दिन सक्दैन। अहिलेको अवस्था त्यो हो। त्यसबाट आउनको लागि ब्याङ्कलाई एउटा सहजता गर्नु पर्यो। हुन त राष्ट्र ब्याङ्कले त्यसमा के दियो भनेको छ भने अर्को कुनै किसिमको इन्स्ट्रुमेन्ट पनि राख्न दिने र क्यापिटललाई हामी मिलाउँछौँ भनेर भनेको छ। अर्को चाहिँ व्यापार व्यवसाय कर्जा माग हुनु पर्यो। यता क्षमता अभिवृद्धि गर्ने, अर्कोतिर माग अभिवृद्धि गर्ने। माग अभिवृद्धि हामीले कुन चाहिँ एरिया फोकस गरेको, हामीले उत्पादनलाई फोकस गरेको हो कि घर जग्गा र गाडीलाई फोकस गरेको हो कि, त्यो क्लियर हुनु पर्यो। घर जग्गा र गाडीबाट चाहिँ उत्पादन बढ्दैन, रोजगारी बढ्दैन पक्का पनि। भनेपछि हामी उत्पादन क्षेत्रमा जाने केले त रोक्यो भन्दा व्यापार व्यवसायले पहिलेदेखि भनिरहेको एउटा वर्किङ क्यापिटल गाइडलाइन्स छ। वर्किङ क्यापिटल गाइडलाइन्समा जुन किसिमको व्यवस्था गरिएको छ त्यो चाहिँ सबैलाई एउटैमा राखेको, एउटै बास्केटमा राखिएको छ। त्यसलाई चाहिँ अलग अलग गरेर सेक्टरल हिसाबले वर्किङ क्यापिटल गाइडलाइन्स बनाएर सेक्टर अनुसार, जस्तो तपाईँको कन्स्ट्रक्सन इन्डस्ट्री सरकारले कन्स्ट्रक्सनको पेमेन्ट वर्षमा एकचोटि गर्छ र टेलिकम इन्डस्ट्री जसले चाहिँ एभ्री डे उसको पैसा कलेक्सन गरिरहेको हुन्छ, दुइटैलाई एउटै किसिमको गाइडलाइन्स मन्त्री के अरे हाम्रो यो वर्किङ क्यापिटल गाइडलाइन्स लगाएको छ, त्यो कहीँ मिल्दैन। त्यस कारण त्यस्ता नीतिहरूलाई सुधार गर्नु पर्यो। अनि अरू चाहिँ कहिले कहीँ कस्तो हुन्छ भने जस्तो हाम्रो रिस्क वेटेज भनौँ न, कुनै पनि ब्याङ्कले लोन दिँदाखेरि त्यसको अथवा कुनै पनि सम्पत्ति राख्दाखेरि त्यसमा जोखिम चाहिँ नि व्यवस्थापन गरिएको हुन्छ। त्यो जोखिम भारलाई पनि केही एडजस्टमेन्ट गर्नु पर्यो। जस्तो हामीलाई कुन सेक्टरमा हामी फोकस हुने त, हामीलाई जलविद्युत क्षेत्रमा हुने कि हामी टुरिज्म सेक्टरमा हुने कि हाम्रो अहिले वन भनौँ न, वन पैदावारमा हामी जाने कि कृषिमा जाने कि, त्यसलाई फोकस गरेर त्यो चार पाँचवटा सेक्टरलाई डिफाइन गरेर त्यो सेक्टरमा लगानीकर्ता आकर्षित हुने र यहाँ चाहिँ इम्पोर्ट पनि सब्सटिट्युट हुने हिसाबले अगाडि बढ्यो भने चाहिँ नीतिगत व्यवस्था हुन्छ।
हामी अब करिब अन्त्यमा छौँ। राष्ट्र बैंकको मौद्रिक नीतिमा संशोधन र यसको प्रत्यक्ष लिङ्केज चाहिँ फेरि अब बन्दै गरेको बजेटसँग पनि होला। अब बन्दै गरेको बजेट कस्तो हुनुपर्छ? तपाईँ अर्थमन्त्री जसले अब बजेट बनाउँदै हुनुहुन्छ, ड्राफ्ट गर्दै हुनुहुन्छ, उहाँलाई के सुझाव दिनुहुन्छ? कस्तो बजेट ल्याउनुपर्छ अर्थमन्त्रीले, सरकारले?
सरकारले जति सकिन्छ अहिले चाहिँ जस्तो क्यापिटल एक्सपेन्डिचरलाई बढाउने हिसाबले जानुपर्छ। अहिलेको हिसाबमा हाम्रो गत वर्षको आर्थिक वर्षको बजेट हेर्नुहुन्छ भने फाइनेन्सियल कस्ट क्यापिटल कस्टभन्दा एक्सपेन्डिचरभन्दा बढी थियो। यसपालि चाहिँ अलिकति पुँजीगत खर्च अभिवृद्धि गर्ने, त्यसको लागि चाहिँ हाम्रो आफ्नै निजी स्रोत, यहाँ सरकारी आफ्नो स्रोतले पुग्दैन, त्यसको लागि हामीलाई विभिन्न दातृ संस्थाहरूबाट विभिन्न ठाउँबाट पैसा ल्याउनु पर्ने हुन्छ। त्यस कारण हामीले दातृ संस्थाहरूसँग अथवा मित्र राष्ट्रहरूसँग अझ बढी चाहिँ नि सहयोगको लिएर पुँजीगत खर्च विस्तार गर्ने नै हिसाबले जानुपर्छ। हेर्दाखेरि विस्तारकारी बजेट नआए हुन्थ्यो भन्ने हुन्छ, तर इकोनोमी चलायमान गर्न केही समय हामीले ऋण बढाएर होस् अथवा चाहिँ हामीले
कतिपयले बजेटको साइजमा पनि बहस गरिरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
बजेटको साइज त तपाईँले 17 खरब, 18 खरब, 19 खरब बनाउँदाखेरि पनि खासै केही फरक पर्दैन, किनभने बजेटको रियलाइजेसन चाहिँ हामी कति 13-14 खरबमै हुन्छ। त्यही कारण हामी त्यो साइज ठुलो बनाउँदैमा त्यसले चाहिँ प्रत्यक्ष रूपले
अर्को बहस चाहिँ कर प्रणालीमा सुधार र राजस्व दरको विषयमा पनि छ नि, तपाईँको सुझाव के छ छोटकरीमा?
कर प्रणालीमा चेन्ज गर्नुपर्छ। भ्याटलाई पनि मल्टिपल भ्याट रेट राखिदियो हुन्थ्यो, किनभने सबैलाई हामीले 13% भ्याट राखेका छौँ। केही भ्याटलाई विभिन्न दरमा, जस्तो इन्डियामा जीएसटी लगाएको जस्तो कुनै हिसाबले त्यो चेन्ज गर्ने, यही वर्ष त चेन्ज हुँदैन, त्यो अवधारणामा गए हुन्छ। त्यस्तै अरू करहरू पनि अहिले वित्तीय क्षेत्रमा 30% कर लगाइएको छ। त्यस्तै अब अहिले कतिपय भूतप्रभावी करहरूको व्यवस्था गरिएको छ। कतिपय करमा व्याख्यात्मक हिसाबले चाहिँ नि त्यहाँ टिप्पणीहरू गरेर त्यो अलिकति एडमिनिस्ट्रेसनमा अलिकति केही इस्युजहरू आएको छ। कसैको पनि नियत बदनियत नहोला, तर कस्तो हुन्छ भने त्यसको व्याख्यात्मक टिप्पणीहरूले गर्दाखेरि प्रभाव देखिएको छ। त्यो अन्तर्राष्ट्रिय बजारदेखि सबैमा चाहिँ सहजता ल्याउनको लागि यो ट्याक्स एक्टको भनौँ इन्टरप्रिटेसनलाई पनि सहज गरिदिने, यो सबै हिसाबले गएर करको दरमा पनि केही हेरफेर गरिदिने, डेफिनेटली त्यो गरियो भने चाहिँ सुधारमा अवश्य पनि आउँछ।
हस्, धन्यवाद। यहाँको अमूल्य समयको लागि, यो कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मलाई पनि यहाँ बोलाएर मेरो केही भन्न दिनुभएको।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वित्तीय विश्लेषक अनलराज भट्टराई। आज हामीले उहाँसँग राष्ट्र बैंकले जुन पछिल्लो समय मौद्रिक नीतिमा संशोधन गरेको छ यसमाथि हामीले समीक्षा गर्यौँ।